हामीले बनाएका नीतिभन्दा फरकले काम भएको छैन। केही अपवादका बाहेक, अपवादका बाहेक पनि त्यो चर्चा पाउनको लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यहाँको स्थानीयको इच्छा विपरीत, मानव अब धरहराकै कुरा गरौँ, तपाईँले भने जस्तै धरहरा हामीले बनायौँ, दुःख गर्ने हामी, कसैले सेतो टावर भट्काउँछु भन्दा तागत छ भने भट्का भइहाल्यो नि त, भट्काउनु तागत चाहिन्छ नि त। हिजो मिडियालाई आकर्षित गर्नलाई बोलेर भट्काउँछु, यो त सेतो टावर हो, धरहरा नै होइन, यो भट्काउनुपर्छ भन्दै। अनि त्यो हामीले नै बनाएको धरहरा अब सत्तामा छ भने भट्काइदियो भने कसलाई सोध्नुपर्छ र? सोध्नु पऱ्यो नि। तर आवेशमा आएर बोल्ने, मिडियाको न्युज पनि अहिले जिम्मेवार नलिने त्यस्तो हुँदैन। हामीले बनाएका छौँ, त्यहाँ हामीले पार्किङको व्यवस्था गरेका छौँ। 400वटा गाडी, 700वटा बाइक बनाउन राख्न मिल्ने गरी पार्किङ व्यवस्था गरेका छौँ। त्यो शिलान्यास कार्यक्रममा म आफै छु। धरहराको जुन धरहरा मात्र उद्घाटन गर्ने त्यो दुवै कार्यक्रममा आफै भौतिक रूपमा उपस्थित छु। बाँकी संरचना बाँकी छ, त्यो उद्घाटन गर्न बाँकी छ। सायद त्यो कार्यक्रममा पनि अहिलेको वर्तमान प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्माननीय प्रधानमन्त्री, श्रद्धेय अध्यक्ष प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्नुहुनेछ। त्यो कार्यक्रममा हामी सहभागी हुन्छौँ। जस अबजस सबैले नै हो। यहाँ चाहिँ जस चाहिँ राम्रो छ मैले गरेँ, नराम्रो छ तैँले गरेँ भन्ने किसिमको होइन। त्यस कारण धरहरा हामीले बनाएका छौँ, हामी गौरवको साथ भन्छौँ। त्यसको संरचना सबै हामी जिम्मा छौँ, राम्रो भने पनि नराम्रो हामी जिम्मा लिन्छौँ। जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोड पनि मै मेयर हुँदा जुन पार्टी त्यहाँको पेटी बनाएका थियौँ, कुनै विवाद थिएन। रेलिङ हामीले नै नयाँ ढङ्गको एउटा परिकल्पना गरेर रेलिङ राखेका थियौँ, त्यहाँ कुनै विवाद भएको थिएन। अहिले त विवादै विवादका बिचमा नगर प्रहरीको बलको भरमा जनप्रतिनिधिलाई पेल्ने कार्यक्रम हो। जनप्रतिनिधि सबै सडकमा, नगर प्रहरी लट्ठी ल्याएर जनप्रतिनिधिलाई कुट्न आउने, यो कस्तो व्यवस्था हो? हामीले चाहेको त्यस्तो व्यवस्था होइन। मैले पनि 5 वर्ष मेयर भएर चलाएर कहिले पनि नगर प्रहरीलाई लट्ठी बोकाउने काम गरेन। तपाईँले होइन, 5 वर्षको हेर्नुहोस्, कहीँ पनि नगर प्रहरीले कसैलाई कुट्यो भनेर तपाईँले सुन्नु परेको छैन, कसैलाई थुन्यो भनेर सुन्नु परेको छ। अहिले नगर प्रहरीले थुन्ने कुट्ने, जनप्रहरी सडकमा बस्ने, नगर प्रहरी लाठी बोकेर हिँड्ने के हो? त्यसको सट्टा त्यस्तै पऱ्यो भने पहिला हामी जनपद प्रहरीसँग समन्वय गर्छौँ। अहिले समन्वय होइन, मै हुँ भन्ने किसिमको नगर प्रहरीको बलमा गुण्डागर्दी गर्ने प्रहरी भयो भने त्यो राम्रो हुँदैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।